दर्शकवृन्द, पछिल्लो समय मसाजवाली अर्थात् ट्याटोवाली भनेर एकदमै चर्चामा आएकी माया डाँगी यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने सुटुक्क विवाह गरेको जस्तो भिडियो आएको देख्न सक्छौँ हामी। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मायाजी, स्वागत छ तपाईँलाई।
नमस्कार।
विवाह भयो तपाईँको?
कसले भन्यो?
अब सामाजिक सञ्जालमा आइरहेछ त के हो?
मैले पोस्ट गरे छैन।
अनि कसले हालेको त त्यो हाल्न चाहिँ भन्नुहोस् त, कसले हालेको त्यो भिडियोहरू पोस्ट भइरहेछ यति बेला?
हजुर, हाल्ने मान्छेले हालेको नि त अनि।
तपाईँ त हुम्लातिर जानुभएको थियो के अरे, हुम्लातिर विवाह गरेर आउनुभयो कि के हो?
होइन, हुम्ला त मेरो कामले गएको थिएँ, त्यो काम सकाएर फर्केको हो।
यस हुम्लाबाट फर्किसकेपछि विवाह भयो तपाईँहरूको के हो भनिदिनुहोस्?
हजुर,
विवाह भएको के हो?
अँ
भएकै हो।
भएकै हो।
ओके, तपाईँको हुनेवाला श्रीमान को हुन्? ठ्याक्क खोलिदिनु मिल्छ? भइसकेका श्रीमान, हुनेवाला चाहिँ होइन, भइसकेका।
तपाईँ यो बिचमा भाँडा हाल्ने काम चाहिँ नगर्नु है।
तपाईँको भइसकेका श्रीमान चाहिँ को हुन् ल भन्नुहोस् त?
हुनेवाला भनिदिनुहुन्छ यार।
होइन, माफ गर्नु होला, अलिकति झुक्कियो क्वेसनमा त्यस्तो हुन्छ, जिब्रो कहिलेकाहीँ लड भइदिन्छ। को भइसकेका श्रीमान चाहिँ को हुन्?
भइसकेका श्रीमान जुन पहिला मलाई छोडेर गएका थिए त्यही हुन्।
मलाई छोडेर गएका थिए भनेर उहाँतिर रुँदै मिडियामा आउनुभएको थियो पहिला त, फेरि उहाँसँग विवाह गर्न पुग्नुभएछ हो। अनि एउटा छोरी पनि भइसकेको रहेछ तपाईँबाट, होइन? तपाईँ र तपाईँको पहिले भइसकेको थियो छोरी त तपाईँभन्दा ठुलो छ त फेरि
पहिल्यै भएको थियो नि। अनि 15 वर्षमा बिहे गरेपछि कत्रो हुन्छ?
15 वर्षमा। ए 15 वर्ष अगाडि जस केटाकेटी जन्मेका थिए, हामीले भनेर बुझ्नु पऱ्यो।
म 15 वर्षको हुँदा जन्मेको छोराछोरी हुन्।
तपाईँ साँच्ची भन्दै हुनुहुन्छ के हो यो?
हो, म 14-15 वर्षको थिएँ त्यो बेला जन्मेका छोराछोरी हुन्।
पत्यारै लागेन फेरि। तपाईँ त यहाँबाट हुम्ला के आर्थिक सहयोगको लागि अथवा कसैलाई सहयोग गर्छु भनेर जानुभएको थियो, त लास्टमा त तपाईँ पहिलो पो जानुभएको रहेछ।
त्यो होइन है, म हुम्ला मेरो कामले गएको थिएँ, मेरो काम सकाएर म फर्क्या हो।
अनि के हो त? तर कतिपय दर्शकहरूले तपाईँको त्यो भिडियोमा कमेन्ट गरिसके, हुम्ला जान्छु भनेर पहिलो गएको रहेछ, बिच बाटोमा त्यो नाटक गरेर यहाँ पहिलो गएको भन्ने कुरा आइसक्यो।
त्यहाँ धावा कुरा गर्नुहुन्छ। हुम्ला गएर मैले मेरो काम सकाएर अनि म फर्केको।
तर दर्शकहरूले त पत्याएन नि त।
त्यो मैले भिडियो बगैर पोस्ट गरेको छु, कसरी नपत्याउनु?
तपाईँको त्यो हुम्ला जाँदाखेरि कति अब बाजा बजाउनुपर्छ भन्ने त्यो मनमा खुल्दुली भएर रहर लागेर विवाह हो कि के हो भने, बाध्यताले गर्नुभयो कि के हो?
कहाँ हावा कुरा नगर्नु न। हुम्ला जाने भनेको मेरो छुट्टै उद्देश्यले गएको हो म।
तर हुम्लाबाट फर्किँदाखेरि त तपाईँको बाटोमा मन अलिकति भाँचिए जस्तो छ नि।
त्यहाँ कसरी हो र त्यो लौरो हो र भाँचिनलाई?
विवाहको यहाँ तालमेल आएछ, यहाँभन्दा अगाडि नै हामीलाई थाहा छैन, फेरि
तपाईँले कहाँ देख्नुभयो मैले विवाह गरेको हो भिडियो फोटो अथवा
गर्नु भएको छैन अहिलेसम्म, अहिलेसम्म गर्नु भएको छैन।
त्यो गरेको छु छैन त्यो मलाई थाहा छ नि त।
हनिमुन मनाउन कता कता पनि गयो भन्ने कुरा आइसक्यो यहाँ।
अब छोराछोरी जन्मिसकेपछि त्यो हनिमुनको कुरा त नगरौँ।
छोरी नै तपाईँभन्दा ठुलो छ होइन हेर्दामा।
अलिकति मोटो छ नि त।
यो विवाह चाहिँ तपाईँले खास ठ्याक्कै भन्नु बाध्यताले गरेको हो कि रहरले गरेको हो कि प्रेम जालमा परेर गर्नुभएको?
बिहे पनि के बाध्यताले प्रेम जालमा परेर जबरजस्ती हुने कुरा हो?
तर यहाँ त त्यही देखियो, तपाईँले भिडियोमा तपाईँको आमासँग गरेको फोनमा पनि आमा मैले त बिहे गरेँ भनेर भन्नुभएको छ, न घरकोलाई सरसल्लाह छ न केही छ, एक्कासी गर्नुभयो। यो त अनौठो भयो क्या।
यस्तो हो मम्मी बाबालाई
माया डाँगी जस्तो व्यक्तिले अब म अझै 10-12 वर्ष बिहे गर्दिनँ भन्ने मान्छेले कसरी विवाह गर्यो भन्ने कतिपयको यो चासो छ क्या।
त्यो होइन, त्यस्तो सोच्नु गलत हो। किन भन्दाखेरि अब जति बेला हामी आजभन्दा 6-7 वर्ष अगाडिको कुरा हो, मैले मम्मी बाबाहरूलाई अब मैले सबै पब्लिक गरेको थिएँ, मम्मी बाबालाई पनि भनेको थिएँ। अनि त्यो बिचमा हाम्रो अलिकति त्यस्तै अलिकति
त्यो बेला त मम्मी बाबाले त अब त्योसँग नगर, लाग्नुहुन्न त्यस्तो केटासँग भन्नुभएको थियो नि त।
होइन, त्यो बेला त सबैतिरबाट एक्सेप्ट थियो, सबैले अब बिहे गर यताउता सबै त्यो हाम्रो त्यो सब भएको हो। अनि पछि बिचमा चाहिँ उहाँ विदेश गएपछि चाहिँ अलिकति
उहाँले अर्की केटी हेर्न थाल्नुभयो, तपाईँ यहाँ अर्को केटा हेर्न थाल्नुभयो, अनि के हो त?
त्यस्तो होइन है, अहिले मेरो यो बन्न लागेको घर भाँड्ने काम नगर्नु, झट्टा हाने टाउको फोडिदिन्छु म त अहिले।
होइन, हामी त वैवाहिक जीवनको शुभकामना दिन चाहन्छौँ, तपाईँको घर परिवार एकदम सफल होस्, दुर्गो जस्तै डेली होस् भन्न चाहन्छौँ।
होइन, जे छ अब राम्रो छ। जुन मान्छेले म ब्रेकअप भयो भनेर भन्थेँ नि त पहिला, अब कतिपय इन्टरभ्यूमा पनि मैले भनेको कुरा उहाँसँगै भएको हो।
उही त्यही व्यक्तिसँग विवाह भयो जो व्यक्तिले यहाँभन्दा अगाडि मलाई धोका दियो भनेर बारम्बार नाम त लिनु भएको थिएन, जस भनेको भने गर्नुहुन्थ्यो होइन।
लिएको थियो, नाम पनि लिएको थियो त्यो बेला।
ती युवासँग चाहिँ विवाह भयो तपाईँको। कस्तो त्यो, कसरी त्यो मन चाहिँ त्यतातिर फेरि मोडियो त तपाईँको? पहिला त म गर्दिनँ भनेर पुरै बाचा कसमै खानु भएको थियो क्यारे। हामीले यही भिडियोमा देख्न सक्छौँ हामी,
कसम त क्या हो र,
हो र होइन? तपाईँले बोल्नु भयो नि होइन?
हो हो त है। कभी कभी
कसरी मन फेरि जो अहिलेको श्रीमान चाहिँ को तपाईँको नाम चाहिँ के भन्नुहोस् त?
कस्तो अहिले र पहिला भन्न खोजे हो, के हो त्यो अहिलेको भने?
होइन, अहिले विवाह गर्नु भएको श्रीमानको नाम भन्नुहोस् न भने क्या,
अनि पहिला जसको नाम लिइरहेको थियो त्यही हो नि,
उहाँको नाम पुरा नाम भन्नुहोस् न।
पुरा नाम
मेरो श्रीमानज्यूको नाम यो हो भनेर थर यो भनेर भन्नुहोस् त।
होइन। बिस्तारै समय आएपछि खुलाउँला।
हामीले सोसल मिडियामा देखेका थियौँ डेभिड भण्डारी, त्यो आइडीबाट चाहिँ तपाईँका बुढाबुढीका सिन्दुर हालेका फोटा भिडियोहरू यति बेला आइरहेका छन्, हामी देख्न सक्छौँ। उहाँको नाम डेभिड भण्डारी हो, पक्का हो नि?
हो
डेभिड भण्डारी चाहिँ यति बेला कहाँ हुनुहुन्छ? तपाईँहरू सँगै हुनुहुन्छ कि अथवा
होइन, उहाँ घरमा हुनुहुन्छ,
घरमा? उहाँको घर चाहिँ कहाँ? कतिपयलाई खुल्दुली पनि लाग्ला, कसरी यो मायाले चाहिँ विवाह गरी भन्ने पनि लाग्ला।
धनगढी। धनगढी धनगढी
धनगढी उहाँको घर चाहिँ, उहाँ चाहिँ घरको कान्छो छोरा, माया चाहिँ घरकी जेठी छोरी।
कान्छो छोरा जेठी छोरी
कस्तो जोडी मिलेको है।
हो है। त्यहाँ डाहा गर्ने होइन फेरि
होइन, हामी त डाहा गर्दैनौँ। कतिपय उहाँको एक्सहरू, डेभिडजीकी एक्सहरू पनि अब यहाँ तल कमेन्टमा आएर बाँच्न थाल्लान्।
के रे एक्सहरू बाज्ने होइन, एक्सहरू पहिला जे थियो त्यो साइड लागे हुन्छ। अब त एक्स होस् कि जेसुकै होस्, कुनै केटी मैले नराम्रो, मैले मेरो
श्रीमान
सँग मैले बोलेको नराम्रो शब्दमा युज गरेको अथवा कुनै माया प्रेमका कुराहरू गरेको मैले भेटेँ भने पनि म मेरो श्रीमानलाई गलत भन्दिनँ, त्यो केटीलाई ठाउँको ठाउँ त्यहीँ सिद्धाउँछु फेरि, यति च्यालेन्ज गर्छु म।
होइन, तपाईँ एकछिन यहाँभन्दा अगाडि त एकछिन अगाडिसम्म त मैले विवाह गरेकै छैन भनेर भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ मेरो श्रीमानसँग कसैले कुरा गर्छ भने त्यसलाई म त्यहीँ गएर उतार्छु भन्नुहुन्छ। फेरि यो धम्की चाहिँ कसलाई दिनुभयो?
अनि त्यो
कसलाई धम्की दिनुभयो भन्नुहोस् त? कसलाई धम्की दिनुभयो?
अब कसलाई दिनु नि अब एक्सहरूलाई?
तपाईँको एक्सहरूलाई?
मेरो होइन नि, मेरो त छैन,
कसको त नि? फेरि आउला नि फेरि ज्वाइँ साहब, अब हजुर त बहिनी हो क्यारे, ज्वाइँ साहबलाई फेरि ए भाइ मेरो एक्ससँग विवाह गरिस् भनेर थर्काउनु पनि आउला नि फेरि।
चान्सै छैन। थर्काउन आए पनि थर्काउने सब साइड लाग्छ।
ए त्यस्तो
ए बालै भएन नि।
बालै फरक।
अनि त्यस्ता भन्ने त कति आउँछन् आउँछन् नि खुट्टा तान्न, त्यस्ता भन्ने
अहिले तपाईँको यो भिडियो सोसियल मिडियामा भाइरल भइसकेको छ। यहाँ तल एउटा दुईवटा कमेन्टहरू पनि धेरै आएका छन्, कतिपयले रिस्टाहा पनि गरेका त्यस्ता खालका कमेन्ट के देख्नुभयो तपाईँले?
हो र देखेको छैन, देख्न नपरोस्।
कतिपयले त बधाई दिएका छन् यति बेला, मङ्गलसूत्र विवाह नगरी मङ्गलसूत्र लाउने यो कहाँको परम्परा हो, कहाँको केटी हो भन्दै थिए कतिपयले।
अब लाउन मन लागेपछि लाउन पायो त। अनि
तपाईँको विवाह चाहिँ भइसकेको हो कि के हो? सिन्दुर हालेको छैन, त्यो टिकटकमा भाइरल हुनलाई त्यो गरेको हो कि के हो? अहिलेसम्म हामी यहाँ स्पष्ट भएको छैनौँ क्या। साँच्चीकै माया
अब टाइम लाग्छ, समय लाग्छ स्पष्ट हुनलाई। तपाईँलाई चाहिँ के को हतार भने?
हतार त तपाईँलाई भएर विवाह गरिसक्नु म अझ कति हतार हुनुहुन्छ।
मलाई त हतार थियो कि तपाईँलाई चाहिँ के को हतार?
उसो भए मायालाई हतार भएरै विवाह भएको होइन, हामी यो बुझ्न सक्छौँ, दर्शकले पनि बुझ्नु पऱ्यो।
हतार होइन, अब उमेर पनि त गयो नि त।
कति वर्ष हुनुभयो?
म 26
26। योभन्दा अगाडि त म बच्चै छु भनेर अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, अहिले चाहिँ उमेर गयो तपाईँको।
गएको छैन, मतलब अब उमेर बिहे गर्ने भयो नि त। अनि अब सबै कुरा जिम्मेवारी पनि छ, त्यही भएर अब बेलैमा सबै कुराहरू सँगसँगै गर्दै जाँदा पछि सजिलो हुन्छ भनेर
बिहेको प्रस्ताव चाहिँ कसले राख्यो पहिला? तपाईँले राख्नुभयो अथवा ज्वाइँले राख्नुभयो?
है।
जो डेभिडजी, दुवैजनाको सरसल्लाह भयो अनि विवाह गर्नुभयो।
दुवैजनाले
अनि पहिला कसै न कसैको त आयो होला त अफर, अब चाहिँ हामी विवाह गरौँ है भनेर चाहिँ भन्नुभयो होला नि त, कि तपाईँले कि ज्वाइँ साहबले, डेभिडजीले?
कसको कहिले डेउटीले
डेभिडजीले भन्नुभयो। तपाईँले एक शब्दमा ओके हान्नुभयो कि के इन्कार गर्नुभयो?
होइन, पहिल्यैदेखि ओके थियो त, के को ओके?
पहिल्यैदेखि ओके थियो, बिचमा त धोका पाएँ भनेर फेरि टिकटक पनि आउँथ्यो, आँसु पनि झार्नुहुन्थ्यो, फेरि एक्लो बनाएर आएको थियो।
त्यो बेला मलाई फोन गर्नुहुन्थेन नि त, अनि त्यही भएर।
होइन, यो विवाहभन्दा पनि अलिकति अगाडिसम्म पनि आइरहेका थिए त्यस्ता भिडियोहरू।
आज विवाह भएको त धेरै भएको छैन, कति जति भयो समय?
अब विवाहको हिसाबले हेर्ने नि त 5 वर्ष अगाडि नै भएको हो।
5 वर्ष अगाडि कहाँ? अनि यतिका दर्शकहरूलाई चाहिँ किन लुकाउनु भयो त? मायाले 5 वर्ष अगाडि भएको विवाहलाई कहाँ गुमनाम पारिन् त भन्ने कतिपयको चासो होला क्या, प्रश्न पारिदिनुहोस् उहाँहरूलाई। जो मायाले 5 वर्ष अगाडि विवाह गरेको थिएँ भन्नुभयो नि, कतिपय दर्शकहरूले मायाले चाहिँ किन हामीलाई दर्शकहरूलाई चाहिँ यसरी गुमराहमा पार्यो भन्ने पनि होला क्या।
अब यस्तो हो नि त, अब उहाँले पब्लिकमा आउन चाहनुहुन्थेन, अनि अर्को कुरा अब उहाँ विदेशतिर हुनुहुन्थ्यो, अनि अब म आफ्नै बिजनेसतिर व्यस्त थिएँ, अब त्यही भएर अलिकति टाढा थियौँ। अब के हुन्छ भोलिको भविष्य भन्ने कुरा थाहा थिएन।
जसो अहिले चाहिँ भविष्य देखेर फेरि विवाह गर्नु होइन, यो दोस्रो विवाह हो तपाईँको?
एउटै मान्छेसँग दुईचोटि,
एउटै मान्छेसँग दुईचोटि विवाह भएको
अब फेरि अर्कोचोटि गएर तिनचोटिसम्म हुन्छ।
पक्का हो नि यो? कसरी यसलाई कसरी प्रमाणित गर्नुहुन्छ तपाईँ?
कसरी प्रमाणित भन्दाखेरि एयरपोर्टमा जाने बेलै मलाई सिन्दुर हालेर जानुभएको थियो पहिलो, अनि घरमा दोस्रो भयो, अनि त्यसपछि अब पार्टी साटी दिँदाखेरि यसो
तेर्सो हुन्छ।
त्यसो हुन्छ एउटैमा।
तेर्सो विवाहमा चाहिँ एउटै मान्छेसँग तेर्सो विवाह हुँदैछ तपाईँको होइन? हामीले यसरी बुझ्नु पर्यो, दर्शकहरूले पनि बुझ्नु पर्यो। ओके, जसरी जो डेभिडजी तपाईँको श्रीमान, उहाँको घरमा पहिलो दिन जाँदाखेरिको अलिकति त्यो माहौल बताइदिनुहोस् न, कस्तो लाग्यो? बुहारी भएर त्यो घरमा जाँदै हुनुहुन्थ्यो तपाईँ,
मलाई त बुहारीको महसुस नै भएन,
किन
आफ्नै घरमा गए जस्तो एउटा छोरी जस्तै ऊ भयो।
व्यवहार गर्नुभयो? तपाईँको सासू ससुराबाट
उहाँहरूले त झन् कति माया गर्नुहुन्छ,
माया गर्नुहुन्छ? को को हुनुहुन्छ घरमा चाहिँ?
मम्मी बुवा दिदीहरू हुनुहुन्छ। अनि
सासू आमा ससुरा बा भन्नुहोस् न, आमा बुवा भन्ने होइन नि त।
के होइन, किन आमा बुवा भन्न पाउँदैन र?
पाइयो पाउनु त,
अनि सासू ससुरा भनेको कस्तो टाढाको जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
सम्बन्ध चाहिँ अलिक टाढाको जस्तो महसुस हुने।
टाढाको जस्तो सम्बन्ध लाग्छ कि सासू ससुरा भन्दा। अनि मैले घरमा पनि भन्छु, मलाई बुहारी नभन्नु, बरु मेरो नामले बोलाउनु भन्छु।
उहाँहरूले के भन्नुहुन्छ त्यसरी?
हुन्छ झन् राम्रो भन्नुहुन्छ।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि नि विवाह त गरी मायाले, तर सुटुक्क गरी कतिपयले अहिले पनि थाहा छैन होला, यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ अथवा कोही भने मायाले साँच्चीकै विवाह गरेको हो र भन्ने पनि कतिपयको त्यो चासो होला होइन। एकदम सरप्राइज टाइपको तपाईँको विवाह भएको छ, कसैलाई थाहा पनि छैन। तपाईँको घरमा चाहिँ कति दिन पछाडि थाहा भयो तपाईँले विवाह गरिसकेपछि?
म त जिस्किँदा जिस्किँदै भनिदिएको हो मम्मीहरूलाई।
प्रायः हाम्रो गाउँघरतिर त भन्ने एउटा चलन छ, छोरी पहिलो गई भन्ने त्यो चलन छ क्या।
त्यो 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 व्यवहार म देखाउन चाहन्न। अब कसरी भन्दाखेरि अब कसरी कसरी अब मम्मीहरूले पनि पहिलेदेखि चिनेकै मान्छे हो, सबै कुरा थाहा भएको, पहिलेदेखि एक्सेप्ट गरेको कुरा हो।
अलिकति झस्किनु भएन, किन गरिस्, पहिला यस्तो धोका पाइसकेका थिइस् भन्ने खालको त्यो आयो क्या?
त्योमा चाहिँ झस्किनु भयो। तर मैले उहाँहरूलाई अब त्यही तरिकाले आफ्नो तरिका अब मैले मम्मीहरूलाई सम्झाएँ नि त। सम्झाउँदाखेरि ल ठिकै छ, तेरो खुसीमै हाम्रो खुसी, यति हो। अब बाबा बिरामी हुनुहुन्छ नि त, अनि अब भाइ बहिनी सानै छन्, पढ्दैछन्, अहिले नगरे भए हुन्थ्यो भन्ने चासो चाहिँ धेरै थियो। अनि अब गरे पनि अब म मेरो कर्तव्य निभाउँछु, टेन्सन नगर्नु। भाइ बहिनी जबसम्म कमाउने हुँदैन तबसम्म मेरो कर्तव्य निभाउने मेरो जिम्मेवारी हो, म गर्छु भनेको छु, गर्छु पनि।
ओके ओके, बिहेको पहिलो दिनको अलिकति त्यो मोमेन्ट बताइदिनुहोस् न।
कस्तो पहिलो दिन भन्नु, ए 5 वर्ष अगाडि भइसक्यो भने।
ए 5 वर्ष अगाडिकै मोमेन्ट बताउनुहोस् न त।
मोमेन्ट त्यो बेला रुँदै बसेँ नि एक्लै।
5 वर्षसम्म एक्लै रुँदै बस्नुभयो।
सिन्दुर हाल्यो, विदेश गयो।
प्रमाण केही छ तपाईँसँग?
छ नि भिडियोहरू छ,
के छ, के भिडियो छ, देखाउन सक्नुहुन्छ?
कहाँ देखाउँछु अहिले यहाँ?
होइन, तपाईँले भन्नुभयो नि 5 वर्ष अगाडि मैले विवाह गरेको भनेर भन्नुभयो।
भिडियोहरू छ, फोटोहरू छ,
एयरपोर्टकै छ कि कता?
एयरपोर्टकै छ, बकाइदा एयरपोर्टमा, झुटो होइन।
बक्कैदा हो, झुटो होइन? छातीमा हात राखेर भन्न सक्नुहुन्छ तपाईँ यो चाहिँ।
बकाइदा भिडियो फोटोहरू छ एयरपोर्टकै।
यही भिडियोको साइडमा पनि त्यो भिडियोहरू राखिनेछ होइन? उसो भए यो झुटो हो। हामी यसरी बुझौँ, 5 वर्ष अगाडि
होइन, म बिस्तारै प्रमाणित गरौँला नि पछि, किन अहिले हतार?
हामी यसरी बुझौँ, उसो भए यो मायाले झुट बोलेको, 5 वर्ष अगाडिको विवाह चाहिँ झुट हो।
होइन, कस्तो कुरा झुट भन्नुहुन्छ?
अनि के भनेर बुझ्ने दर्शकले?
अब भिडियो कतिपयले हेरिसक्नु भयो होला, बुझिहाल्नुहुन्छ नि।
होइन, यो त तत्कालको, अहिले तत्काल हालेको, अहिले तत्कालको तपाईँको लुकसँग मिलेको भिडियो छ।
त्यसमा चाहिँ कुनै पनि डाउट छैन। तर तपाईँले भन्नुभयो नि 5 वर्ष अगाडि नै हाम्रो विवाह भइसकेको थियो भनेर भन्नुभयो नि, त्यहाँनिर चाहिँ मान्छेहरू झुक्किने भयो नि त।
क्लिप अलिकति पुरानो छ त्यही भएर।
त्यो क्लिप चाहिँ हाल्न मिल्छ, जे होस् हामी यहाँ हाल्न सक्छौँ होइन, यो भिडियोको तल अथवा कतै आउँछ होइन।
त्यो पछि सल्लाह गरौँला, पछि सल्लाह गरौँला।
ओके, अहिले चाहिँ डेभिडजी जो तपाईँको श्रीमान धनगढीमा हुनुहुन्छ, तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्छ, विवाह भएको धेरै भएको छैन। कतिपयले त विवाह गरेको केही समयमा चाहिँ ठाउँ ठाउँ घुम्न जाने, हनिमुन मनाउने खालका धेरै क्रियाकलापहरू गर्छन्। तपाईँको सोचमा त्यस्तो आएन किन? कारण के? माया प्रेम नै छैन क्या एक अर्काप्रति? यो कतै यो
तपाईँ त्यो हावा हावा कुरा कहाँबाट जोड्छ भने
बाध्यताले गराएको विवाह जस्तो भयो नि त यो।
कसरी भयो?
हामी देख्न सक्छौँ त, भयो नि। तपाईँ काठमाडौँमा हुनुहुन्छ, उहाँ चाहिँ धनगढीमा हुनुहुन्छ,
समय आएपछि सबै कुरा आफूहरूले आफैले बुझिहाल्नुहुन्छ नि, किन
तपाईँ यहाँ व्यवसाय चलाएर बस्नुहुन्छ, उहाँलाई पनि लिएर आउनु पर्थ्यो यो व्यवसायमा, बिस्तारै यो व्यवसायको बारेमा सिकाउनु पर्थ्यो। तर तपाईँ मौन हुनुहुन्छ, कारण के हो?
समय आउँछ,
त्यो समय चाहिँ कहिले आउँछ? हामी ट्याक्क कहिले देख्न सक्छौँ?
आउँछ बिस्तारै बिस्तारै आउँछ।
बिस्तारै भनेको कहिले हो?
अब बिस्तारै भनेपछि बिस्तारै यार, तपाईँलाई पो हतार भइरहेछ होइन, के हो?
होइन, मायाले विवाह गरे सबैले चिने, दर्शकले चिनेका छन्, खुजुली त लागिहाल्छ नि, दर्शकहरूलाई पनि लागेको विषय हो क्या यो।
वेट गर्नु पर्यो नि त, अलिकति धैर्य गरेपछि राम्रो हुन्छ।
सिन्दुर हाल्दाखेरिको जुन छेड छ नि, त्यति बेला माइती सम्झिनु भएन? माइतीबाट कोही जानुभएको थिएन? कोही जानुभएको थिएन? त्यो बेला त आँखाबाट आँसु आयो होला होइन?
नाइ,
खुसीको आँसु त आयो होला नि, एकबाट दुई हुँदैछ भन्ने टाइपको।
त्यस्तो केही भएन।
त्यस्तो केही पनि भएन। एउटा गीत छ नि क्या, बिहेको पहिलो रात भन्ने पनि त्यस्ता त्यस्ता खालका गीतहरू आउँछन्।
मलाई थाहा छैन है त्यस्ता गीतहरू।
त्यस्ता गीतहरू पनि जे होस् त्यो बिहेको दिनमा बजाइयो होला, छमछमी नाचियो होला, रतेली खेलियो होला।
ए त्यो नाच्ने बजाउने त्यो गीत गाउने त्यो टाइपमा हामी गएन क्या।
कस्तो खालको गर्नुभयो त? कस्तो खालमा जानुभयो?
कस्तो खालको भन्नु, जे जे अब मतलब हुन्छ नि इम्पोर्टेन्ट जे हुन्छ लाउनु पर्ने त्यो लगायो, घर परिवारमा सक्यो।
के के हुन्छ नि त्यो तिथि विधि के के भन्छ नि, तिथिगत हिसाबले के के त्यो चाहिन्छ त्यो चाहिँ सबै गर्नुभयो। त्यति बेला चाहिँ के के गर्दो रहेछ नि त, अलिकति अनुभव बताउनुहोस् न।
खै त्यस्तो मन त हामी त्यस्तो केही गरेन क्या, सिन्दुर लगायो, माला लगायो।
बाहुन पनि राखेन?
बाहुन त अब किन बाहुन, मिया बिबी राजी त क्या करे पाजी भने जस्तो किन राख्नु बाहुन?
ए, बाहुन बिनाको सिन्दुर हालाल भयो, विवाह भयो तपाईँहरूको, त्यस्तो पनि हुन्छ भने अचम्मै भयो त्यो घरमा।
घरमा घरमा मम्मी बाबा भएपछि भइगयो त, किन चाहियो बाहुन?
फेरि कतै तपाईँलाई डर लाग्दैन भोलि डेभिडजीले अर्को विवाह गरिदियो भने,
त्यो त चान्सै छैन।
यदि भयो भने त्यस्तो बाहिर त्यस्तो घटना गरिदियो
त्यो आउने केटीलाई काटिदिन्छु।
होइन? त्यतिसम्म त भन्नु भएन, एउटा मानवताका हिसाबले माया दया त हुन्छ नि।
होइन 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 होइन, मेरो सौता बन्न कुनै पनि केटी मान्छेलाई आँट छ भने त्यसले आफ्नो मृत्युको हुन्छ नि, आफ्नो ज्यान गुमाउनु पर्ने हुन्छ। मेरो सौता बन्नु भनेको उसले आफ्नो ज्यान गुमाउनु, यति चाहिँ 100% हो।
त्यो चाहिँ ठ्याक्क।
जबकि म उसको लाइफमा म छु भन्ने थाहा हुँदा हुँदै कुनै केटी जबरजस्ती अथवा उसलाई जालमा फसाएर होइन त्यो सम्बन्धी आउन खोज्छ भने त्यसको लास्ट दिन भनेर सम्झिँदा हुन्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि मलाई त तपाईँले यसरी यो शब्द बोलिरहँदाखेरि मलाई के लाग्यो भन्दाखेरि डेभिडजीको लाइफमा कोही केटी प्रवेश गर्दै थिए, त्यसैले तपाईँले हतार हतार उहाँसँग विवाह गर्नुभयो अथवा पहिलो जानुभयो, यसरी बुझौँ हामी।
होइन, त्यस्तो केही थिएन। होइन होइन, त्यस्तो तपाईँ नचाहिने कुरा नगर्नु है, त्यस्तो केही पनि होइन।
तर त्यस्तै भन्नुभयो क्या, यदि कोही
होइन, तपाईँले क्वेसन गर्यो, मैले एन्सर दिएँ, सक्यो।
भने त्यो पनि हुनसक्छ। ए कतै यो तपाईँको जिन्दगीमा मेल खाए जस्तो छ क्या, कुनै कुनै केटीले डेभिडजीको लाइफमा प्रवेश गर्दै थियो तर त्यो बिचमा चाहिँ बाधक बन्न तपाईँ गइदिनु भयो,
कस्तो त्यो पनि त्यो पनि त्यो पनि छैन, छैन, त्यस्तो थिएन, त्यो होइन। ऊ त अलरेडी 5-6 वर्ष अगाडिदेखि मेरै हो नि ऊ त,
तर बिचमा त थिएन नि। हामी हेरौँ 7-8 महिना अगाडि के अन्तर्वार्ता हेरौँ न, मेरो कोही छैन, म सिङ्गल हो, मेरो भाइ बहिनी हेर्छु, सबै घर परिवार हेर्छु, त्यसपछि मात्रै विवाह गर्छु भन्नुहुन्थ्यो।
त्यो बेला थिएन। ल ठिक छ मानौँ, त्यति बेला
फेरि एक्कासी कसरी विवाह हुनु पुग्यो तपाईँको? यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भयो जस्तो भयो क्या तपाईँको विवाह।
जे छ युनिक छ, सक्यो।
युनिक छ।
तर महिनाको 8-10 लाख कमाउने मायाको विवाह एउटा सामान्य घर परिवारको भन्दा पनि गुमनाम तरिकाले भयो भन्ने पनि कमेन्ट आउँछ क्या। अब पैसाको लोभ पो गरे कि माया यस्तो लोभी रहेछ पनि भन्ला नि कतिपय।
आओस् न त, त्यो दुनियाँ लोभ त गर्नु परिगयो नि, यत्रो भाइ बहिनी पढाउनु छ, यत्रो परिवार हेर्नु छ, लोभ त गर्नु परिगयो नि।
ओके, त्यहाँ वरपरका गाउँलेहरूले हुन्छ नि, तपाईँ त्यो एउटा तपाईँको लुक्स हेर्दाखेरि त टक्क हुन्छ नि, अलिकति डर लागेको खालको छ, नाकमा छेडेको छ, गालामा छेडेको छ, त्यो सिन्दुर हाल्दाखेरि त अरू छिमेकीहरू पनि आयो होला होइन तपाईँको विवाहमा। त्यतिखेर के भने छिमेकीले अथवा रियाक्सन के दिए अथवा सासू ससुराले?
म त्यो गाउँघरतिर जाँदिनँ क्या, न म पहिला गएको हो न अहिले जान्छु। मलाई मेरो फ्यामिली भए बास, अरू मलाई चाहिँदैन। गाउँको मान्छेले के भन्छ, छिमेकीले के भन्छ, के लगा भन्छ, के खा भन्छ, के नला भन्छ, त्योतिर त म कदापि जाँदैन।
कसैले भने कि भनेन त्यस्तो?
भने पनि म सुन्दिनँ त्यस्ता कुरा।
होइन, तपाईँको सासू ससुरालाई यता तपाईँ ज्वाइँ साहबलाई भनौँ न, डेभिडजीलाई यो फुकाल्न लगाउनुपर्छ भन्ने टाइपका त्यस्ता केही
उहाँहरूले पनि सोच्नुहुन्न, उहाँहरूले माथिको उहाँहरूले पनि सोच्नुहुन्न।
त्यस्तो पनि सोध्नु भएन। अब यो चाहिँ एउटा सामान्य परम्परागत हिसाबले चाहिँ तपाईँले विवाह गर्नुभयो। अब चाहिँ धुमधाम तरिकाले विवाह चाहिँ कहिले हुन्छ? तेस्रो पटक विवाह हुँदैछ भन्दै हुनुहुन्छ तपाईँ, त्यो विवाह चाहिँ कहिले हेर्न पाउँछन् दर्शकहरूले चाहिँ?
अब चाँडै
कति जति समय लाग्ला?
हेरौँ समय पनि।
अब विवाह त भइसक्यो, न भान्जा मान्छे उहाँ एउटा भान्जी त हजुरभन्दा पनि ठुलो जन्मिसकेका रहेछन् होइन, फेरि अर्को भान्जा जन्माएर मात्रै हुने हो के हो?
सबै पार्टी एकैचोटि
पहिलो विवाह भयो,
छोरी
पहिलो विवाह भयो, दोस्रो विवाहमा छोरी आफू जति जन्माइसक्नु भएको रहेछ, तेस्रो विवाहमा चाहिँ अर्को भान्जा हामी देख्न पाउँछौँ।
तेस्रोमा
यो यसको तात्पर्य अलिकति त्यो भनौँ न, तपाईँले त्यो मङ्गलसूत्र होइन, सिक्री सिक्री नै भन्छ होइन,
खै
मङ्गलसूत्र त्यो घाँटीमा लगाउनु भएको थियो, त्यो टिकटकमा हालेको थियो त्यो, अनि सिन्दुर हाल्दाखेरिको त्यो माहौल अलिकति सम्झिनु पर्दा त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ? जसरी तपाईँ त यसरी खुला रूपमा हिँडिरहेको मान्छे,
केही फिल भएन मलाई, त्यो फिल हुने वातावरण नै मिलेन त म कसरी त्यस्तो फिल गर्नु?
आज चाहिँ फेरि सिन्दुर हाल्नुभएको छैन, विवाह भइसक्यो भन्नुहुन्छ। कतिपय दर्शकहरू त यो खालि भाइरल हुनुको लागि मात्रै पनि हो कि भन्न पनि सक्छन्,
भाइरल हुनु त के छ र, पहिल्यै भाइरल हो, उहाँहरूले नै बनाएको भाइरल हो, पहिल्यैदेखि नै हो, के छ र?
त्यसमा कुनै पनि डाउट छैन।
छैन।
अब विवाह त भयो, भोज चाहिँ कहिले खुवाउने हो मायाजीले पनि भन्ने खालका प्रश्न धेरै आउला।
टेन्सन नगर्नु, तपाईँलाई क्यामेरा ठडाएरै आउने बनाउँछु म, टेन्सन नगर्नु। मैले जहिले भोज खुवाए पनि, जहिले म एउटा बेहुली बनेर उभिँदाखेरि सोसियल मिडियाको अगाडि एउटा पार्टी गर्दाखेरि त्यहाँनिर तपाईँलाई चाहिँ म छुटाउँदिनँ यति।
ठिक छ, हामीलाई निमन्त्रणा आएछ भने हामी आउँला, त्यो भन्नु ठिक छ, त्यो पनि ठिक छ।
तर क्यामेरा सहित म अन्त पैसा तिर्दिनँ नि क्यामेराको। मेरो बिहेमा photo video A to Z तपाईँहरूको क्यामेराबाट म्यानेज जसरी पनि हुनु पर्यो।
होइन, अरू
म क्यामेराम्यान अन्तबाट ल्याउँदिनँ, पैसा पनि तिर्दिनँ।
यो सामान्य क्यामेरा हो, त्यसले त 4K वाला क्यामेरा चाहिन्छ,
सामान्य चाहिँ ल्याउनु पर्यो नि, ल्याउनु पर्यो, ल्याउनु पर्यो, क्वालिटीको भिडियो बनाउनु पर्यो, ल्याउनु पर्यो, म्यानेज गर्नु पर्यो, तपाईँहरूले गर्नु पर्यो।
अनि भिडियो पनि त्यस्तै क्वालिटीको चाहियो होला, फोटोहरू पनि त्यस्तै क्वालिटीको हुनु पर्यो। त्यो हामीसँग छैन, कहाँबाट ल्याउने त? एउटा माया बहिनीको विवाहको लागि जे होस्
गर्नु पर्यो, तपाईँहरूले गर्नु पर्यो।
यति बेला चाहिँ को कोलाई सम्झिनुहुन्छ विशेष गरेर भिडियो खिच्ने कोही होला नि,
यति बेला भिडियो खिच्ने विशेष गरी डिबी दाई,
उहाँलाई चाहिँ विशेष गरेर
विशेष गरी डिबी दाईलाई
तपाईँको विवाहमा चाहिँ
एकदम पुरा माया बहिनी भन्दै क्यामेरा होइन टक्क डिबी दाईलाई सम्झिन्छु, अनि ईश्वर दाईलाई सम्झिन्छु।
त्यसपछि
अब तपाईँ त झन् तपाईँ भइहाल्यो, तपाईँलाई नसम्झिने कुरा होइन। अब अर्को दाईहरू चाहिँ नाम त थाहा छैन यार, के पो हो, साइनोमा दाई पर्नुहुन्छ, उहाँलाई पनि
नत्र बोयफ्रेन्ड भन्नु पनि भेट्छैन उहाँले।
के भन्नुहुन्छ, मेरो हुन लागेको घर नभत्काउनु, अहिले बङ्गालसँग फोडिदिन्छु भन्दा हुन्छ।
अनि साँच्चै माया विवाह गरिसके पछाडि कुनै तपाईँका याक्सहरूले ल बधाई छ भनेर बधाई छ भनेर बधाई छ भनेर फोन सोन गरेको गरेन?
अरे यहाँ मेरो एक्स वाइ जेड केही पनि छैन। मन पराउने त हजारौँ हुन्छन् नि,
मन पराउने हजारौँले मध्ये कसैले कसैले त बधाई पनि दियो होला नि।
खै कसैले मलाई बधाई दिएको छैन, मलाई कसैले, म त्यो छैन क्या छैन,
उता ज्वाइँपट्टिबाट आयो कि केही सुनाउनु भएन
कतैतिरबाट आएन,
त्यो मोमेन्ट? मलाई त यस्तो यस्तो यसले मन पराउँदै थिएँ, आज यसरी बधाई दिएँ भन्ने खालका त्यस्ता कुराकानी भयो कि भएन?
त्यस्तो छैन। त्यस्तो भन्ने आँट हुनु परेन कुनै केटीको, म त्यही काटिदिन्छु।
अनि काट्छु काट्छु भन्ने त यो भएन क्या यो।
होइन भएन, त्यो मलाई मन पर्दैन क्या। मेरो होइन, मेरो भविष्यमा मेरो बुढाले मलाई कुटोस् मारोस्, चाहे म एक छाक खानै नपाएर बस्नु पनि परोस्, म उसँग ऊ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा साथ चल्न तयार छु। तर कुनै केटी आउँछ भने म त्यो सहन कदापि सक्दैन। म त्यो केटीलाई के गर्छु भन्ने कुरा नि त्यो त्यति बेलै जनाउँछ। बास।
जस तपाईँले अहिले भन्नुभयो नि मैले विवाह गरेँ, तर विवाह गरेको घरमा पनि अहिलेसम्म म बुहारी भएको फिल भएको छैन भन्नुभयो नि, तर त्यहाँ तपाईँ थोरै समय बस्नुभएको छ, त्यो फिल भएको छैन।
छैन, म होइन धेरैचोटि बसिसकेँ हो।
कति समय बस्नुभयो त्यहाँ?
मलाई त अहिले पो म बसेँ त 2-3 चोटि गएर बसिसकेँ घरमा। अनि त्योभन्दा पनि अब अगाडिदेखि फ्यामिलीबाटै कुरा हुँदै आइरहेको हो। कहिले पनि मैले बुहारीको व्यवहार पाएन, एउटा छोरी समानको व्यवहार पाएँ,
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब तपाईँको भागेर पनि विवाह होइन, यो मागे विवाह पनि होइन, यो प्रेम विवाह हो भनौँ भने पनि अब कसरी भन्नु, बिचमा ब्रेकअप भएको थियो होइन।
मागेर पनि होइन। अँ अँ अँ
यो विवाहलाई चाहिँ के विवाह भन्ने त भनेको?
अब यो विवाहलाई अब मायाको के भन्नु,
ल भन्नुहोस् त, तपाईँ आफै नाम राख्नुहोस् त यो विवाह, यो विवाहको नाम आफै राख्नुहोस् त, के विवाह भन्ने होला?
के राख्दा सही होला?
ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्।
यो भन्छ साँचो माया छ भने कहीँबाट पनि कसैले पनि केही गरेर छुटाउन पनि सक्दैन होइन। एउटा अलग हुन्छु भने पनि मान्छे हुन सक्दैन। यदि साँचो प्रेम गरेको छ भने चाहे जतिसुकै जेसुकै बाधा आओस्, चाहे जतिसुकै मान्छे आओस् जिन्दगीमा, तर लास्टमा त्यही मान्छेसँग जोडाउँछ।
यो त भाग्यको खेल हो भन्छ नि,
भाग्यको पनि खेल हो
तपाईँको भाग्यको खेल हो कि यो प्रेमको खेल हो?
प्रेम, साँचो प्रेमको खेल अनि भाग्यको खेल दुइटै छ।
कतिपय मानिसहरू, कतिपय नारीहरू के गर्छन् भन्दाखेरि आज एउटा केटासँग अथवा भनौँ केटाकेटी जोसुकै होस्, प्रेम सम्बन्धमा बसिसकेपछि अलिकति मिस्टेकले के सम्बन्धमा अलिकति के गडबड भएपछि भनौँ न छुट्टिने होइन, आफ्नो आफ्नो बाटो लागौँ भन्ने खालका पनि हुन्छन् क्या कतिपयहरू। तर तपाईँको त तपाईँले पनि यो कोसिस गर्नुभयो नि, अब भएन बिचमा चाहिँ।
हामीले कोसिस त्यो कुराहरू त हुन्थ्यो, तर मनबाट चाहिँ कहिले त्यस्तो भएन। मुखले जति बोले पनि भने पनि मनदेखि चाहिँ कहिले त्यस्तो फिल भएन।
जस तपाईँहरू बिच चाहिँ चोखो प्रेम थियो, तर व्यवहारिक रूपमा जति देखा जे जे जस्तो भए पनि तर मनबाट चाहिँ तपाईँहरूले एकअर्कालाई त्यसरी अथवा त्यहाँ मनबाट हटाउन पनि सक्नु भएन, त्यहाँबाट छोड्न पनि सक्नु भएन। अन्तिममा आएर विवाह भयो तपाईँको होइन। विवाहको दिन अलिकति हाँसी मजाक ठट्टा त्यहाँ पनि भयो होला होइन, ती क्षणहरू केही छन् अहिले भन्नुहोस् न,
पछि भनौँला। होइन होइन, कहाँ एकैचोटि सबै कुरा खुलाएर हुन्छ?
दर्शकहरूलाई खुल्दुली लागिरह होला यति बेला, ल भन्नुहोस् के हो?
होइन होइन, अर्कोचोटि सुनाउने यो कुरा, अर्कोचोटि सुनाउला के, एकैचोटि सबै कुरा भन्दा त कहानी खतम भइगयो नि।
अब भन्ट्याङ भुन्टुङको पनि यसो होला नि त होइन, प्लान स्लान भयो होला केही, के छ?
होइन, बिहे गर्ने मान्छेलाई हतार छैन यहाँ।
होइन, एउटा छोरी मान्छेलाई चाहिँ कतिपयले भन्छन् क्या, विवाह भइसके पछाडि सन्तानको चाहिँ एकदमै हुन्छ नि इच्छा चाहना हुन्छ भन्छन् क्या छोरी मान्छेलाई चाहिँ। न कतै मेरो श्रीमान अर्कोसँग लाग्ने हो कि के गर्ने हो कि भन्ने धेरै त्यो हुन्छ नि शङ्का उपशङ्काहरू लिन्छन् भन्छन् क्या नारीहरूले चाहिँ।
होला, त्यो त अवश्य हो।
त्यही भएर तपाईँले यो सोच चाहिँ बनाउनु भएको छ कि
अब बनाउनु पर्ला बिस्तारै।
बिस्तारै अहिलेसम्म भान्जा भान्जीको प्लान होला जस्तो छ।
हावा कुरा नगर्नु न अहिले, बनाउला नि समय आएपछि।
ओके, अन्तिममा दर्शकहरूलाई अब तपाईँको विवाह भइहाल्यो, कतिपय भोज खान आतुर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही मेसेज छ भने भनिहाल्नुहोस्।
अब भोज खानलाई त अब समय अझै छ। के भन्नु अरू अब
तपाईँ आज लगाउनु भएको यहाँभन्दा अगाडि त अलिक फ्याटफुट बोल्ने मान्छे हो,
होइन होइन, मजाक होइन,
अलिकति तपाईँ बोल्न नै हुन्छ नि भित्रैदेखि जोस आएर नआए जस्तो छ तपाईँलाई,
अलिकति कस्तो कस्तो बोलिरहेको छ है, अलि अड लागेर जस्तो।
आज अड लागे जस्तो भइरहेछ तपाईँलाई, त्यो महसुस बुहारी हो चाहिँ के त अनि?
खै किन म बोलिरहेको छु त,
यहाँभन्दा अगाडि त यसरी बोल्ने माया होइन, अलिकति हुन्छ नि त जोस सागरकै साथ बोल्ने माया हो,
अब जोस जाँगरकै साथ बोलिरहेको छु त।
तर आज अलिकति हुन्छ नि त बोल्न पनि हिचकिचाए जस्तो होइन, दबाबले बोल्न लगाए जस्तो।
होइन,
हामीले दबाबले बोल्न लगाएको तपाईँलाई
त्यस्तो होइन है, छ्या,
कतिपय दर्शकहरूले त्यो पनि भन्लान् क्या, विवाह पछाडि मायालाई चाहिँ दबाबले बोल्न लगाए जस्तो छ पनि भन्न सक्छन्, आफ्नो खुसी बिना नै यसरी बोल्न लगाइरहेका छन् पनि भन्ने कुराहरू आउन सक्छ।
होइन होइन।
यसमा चाहिँ प्रश्न पारिदिनुहोस्।
होइन, म त्यहाँ आफै अब कोही
दर्शकहरूले यदि हामीले त्यस्तो भन्न चाहनुहुन्छ। खाना खानु भएको छैन तपाईँले आज? खाना खानु भएको छैन?
खाना त खाएको।
त्यो ज्वाइँ साहबको याद आएर हो कि के हो, यसरी अलिकति तपाईँ बोल्नै हिचकिचाउनु भएको छ क्या?
त्यस्तै भन्नुपर्छ।
फोन हान्नुहोस् ज्वाइँलाई।
अच्छा हो कुरा।
म यति बेला अन्तर्वार्तामा छु, तपाईँ नबोलेर तपाईँको बोली नसुनेर यति बेला मलाई जोस आएरै आएको छैन भनेर फोन लगाउनुहोस्।
होइन, त्यस्तो गर्नु हुँदैन।
जोस विवाह भएको हो, यो दोस्रो विवाह मायाको।
दोस्रो विवाह भन्दा फेरि अर्कै केटासँग अर्को विवाह भनेर भन्ला फेरि यहाँ। तपाईँ हावा कुरा त्यो दोस्रो दोस्रो नभन्नु त, जे हो एउटै मान्छेसँग हो।
अघि भनिहाल्नु, अब तेस्रो विवाह पनि हुनेवाला छ भनिसक्नुभयो तपाईँले।
अब एउटै मान्छेसँग हो।
जे होस् एउटै मान्छेसँग तेस्रो विवाह पनि हुँदैछ। तेस्रो विवाहमा चाहिँ नेपाली जनताहरूले
तपाईँले यहाँ त्यत्तिकै तेस्रो तेस्रो नभन्नु यार दाइ यार, मेरो
ढुक्कका साथ हेर्न पाउनेछन्, जन्ती बाख्रो खान पाउनेछन् होइन, जन्ती भोज।
एउटै मान्छेसँग तिन तिनचोटि विवाह भन्नु तपाईँले खालि।
एउटै मान्छेसँग तिनचोटि विवाह हुँदैछ। त्यो विवाहमा चाहिँ नेपालका को को व्यक्तिहरू चाहिँ भोज खान आउँदैछन्?
त्यो त अब त्यति बेला त आउँछ।
यो देशका मन्त्रीहरू पनि आउँदैछन् मायाको विवाह भोज खान।
अब
कोही आउँछ नि आउँदैन? नेताहरू कोही चिन्नु भएको छ अलि नजिकबाट, अलिकति नजिकबाट कोही?
मैले कसले चिनेको छैन, नाइ कसैलाई चिनेको छैन।
यदि मायाको विवाह भोज खान म पनि जान्छु भनेर कोही मन्त्री आउनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
तपाईँ लिएर आउनु नि त, हामी पनि फोटो खिच्न पाउँछ।
होइन।
मन्त्रीसँग फोटो खिच्नु पनि डरै छ, भोलि यसको झोले भनेर त्यहाँनिर तहल्कै मचाइदिन्छ, डर लाग्छ। नै बाबा नै, मेरै बाबाआमा परिवार हाम्रो सबै त्यति साथीभाइ होइन, एउटा टक्क अब छर छिमेकी यता दाजुभाइहरू साथीहरू काफी अब चिनेको इष्टमित्र।
जस अबको तेर्सो विवाह चाहिँ बाजागाजासहित हुनेछ कि कस्तो खालको? जस तेर्सो विवाह चाहिँ बाजागाजाका साथ मायाको सम्पन्न हुनेछ होइन तेर्सो विवाह।
तेस्रो विवाह मात्र नभन्नु न हौ,
ल फेरि भन न त, यसलाई मिलाएर भन नि त। ल
एउटै अब एकचोटि एयरपोर्टमा गऱ्यो, एकचोटि अब अहिले घरमा गऱ्यो होइन। अब
अर्कोचोटि चाहिँ पार्टी प्लेसमा हुन्छ।
पार्टी प्यालेसमा हुँदैन, घरमै हुन्छ, तर बाजा गाजाको साथमा हुन्छ, तर मान्छे एउटैसँग हो। त्यो तपाईँले तेस्रो तेस्रो विवाह भन्दाखेरि यार तिन तिनजनासँग बिहे गरेर हिँडेको रहेछ भनेर भोलि मेरो भएको घर पनि बाँड्देला तपाईँले यार। थेट, त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन।
ओके, अन्तिममा छ, अन्तिममा दर्शकहरूलाई केही मेसेज छ?
दर्शकहरूलाई अब सधैँभरि अब के भन्नु, अब गाली गर्दै आउनुहुन्थ्यो, अब पनि गाली गर्दै जानु होला, अझै सायद गर्नुहुन्छ होला।
अब त गाली त झन् कम गर्नुहुन्छ होला, अब त श्रीमान पाइसक्यो मायाले, यसरी हामीले छाडा कमेन्ट गर्नुहुन्न पनि भन्दा नि तपाईँहरूले।
कहाँ गाली त त्यहाँ हेर्दै जानु न कतिले गर्छन्, अझ झन् के के भन्छन्। अब बुझ्नेले बुझ्नु भएको छ होइन, नबुझ्नेले अब त्यही हो त्यही तरिकाले भन्नुभएको हुन्छ। सबैजनालाई, बुझ्नेलाई पनि नबुझ्नेलाई पनि धेरै धेरै धन्यवाद भन्छु। अब आउने दिनहरूमा पनि जसै गरी मलाई बितेको दिनहरूमा
अब आउने दिनहरूमा फेरि होइन श्रीमानसँगै म भिडियोमा आउनेछु।
आउने छु। पहिला जसरी सपोर्ट गरिदिनु भएको थियो
अहिले जसरी साथ सपोर्ट दिनुभएको छ पछि पनि त्यसरी दिनु होला होइन।
अहिले पनि त्यसरी साथ सपोर्ट दिनु होला। त्यति हो,
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
वैविवाहिक जीवनको फेरि पनि शुभकामना छ। फेरि तेस्रो विवाह हुँदाखेरि अर्को वैविवाहिक जीवनको शुभकामना दिनेछौँ।
फेरि यो पालि हावा कुरा यार, जतिचोटि यो मेरो घर भाँड्ने काम नगर्नु त।